हामीले सानैदेखि सुन्दै आयौँ, पढ्दै आयौँ, भविष्य हाम्रो हातमा छैन। भविष्यलाई हामीले कदापि बदल्न सक्दैनौँ। भविष्यमा के हुन्छ त्यो हामीलाई थाहा हुँदैन। तर वर्तमान हाम्रो हो। यो वर्तमानलाई परिवर्तन गर्नको लागि हामीले धेरै कुरा गर्न सक्छौँ। मैले धेरै भिडियोमा यही भनेको छु कि भविष्यको लागि चिन्ता गर्नुभन्दा पनि वर्तमानमा गरिरहेको तपाईँको कर्ममा तपाईँले ध्यान दिनुभयो भने भविष्य आफै पनि सुन्दर हुन्छ। एउटा सुन्दर भनाइ छ क्या, भविष्य हाम्रो हातमा छैन, भविष्यलाई हामी बदल्न सक्दैनौँ, तर हामीले आफ्नो आदतलाई बदल्न सक्छौँ। यदि आफ्नो आदत, आफ्नो बानी व्यवहारलाई राम्रो बनाउन सक्यौँ भने त्यही आदतले, त्यही बानी बेहोराले हाम्रो भविष्य अवश्य पनि बदलिन्छ। हेर्नुहोस् कति सुन्दर भनाइ छ, हेर्नुहोस् त। यदि हामीले हामीभित्र भएको अवगुण, दोष, खराब बानी, खराब बेहोरा हामीले सुधार्नु पर्ने कुनै पनि कुराहरूलाई सुधार्न सक्यौँ भने हामीले भविष्यको लागि त्यति धेरै चिन्ता गर्नु पर्दैन। आजको यो वर्तमान समयमा आफूले गर्नुपर्ने काम, कर्तव्य र भूमिका सही समयमा निर्वाह गर्न सक्यौँ भने जीवनलाई पछाडि फर्किएर पनि हेर्नु पर्दैन जस्तो मलाई लाग्छ। आज मानिसहरू के भनिराखेका छन् भने मेरो यो भएन, त्यो भएन, उसो भएन, त्यसो भएन, यो चिजले मेरो जीवनमा यस्तो यस्तो भइराखेको छ भनेर हामी गुनासो गरेको सुन्छौँ। साथीभाइ भेट हुन पाउँदैन, के कुरा हुन्छ, मैले जीवनमा यो सोचेको थिएँ, यो भएन, यो गर्न खोजेको थिएँ, यो अनुसार भएन, विदेश गएँ राम्रो भएन, यहाँ व्यापार गरेँ राम्रो भएन, जागिर गरेँ राम्रो भएन, कतै गरे पनि राम्रो भएन, मेरो साथी हो म के गरौँ भनेको हाम्रो साथीहरूले भनेका कुराहरू हाम्रो कानमा गुन्जिरहन्छ। हामी दुई चारजना साथीभाइ चिया पसलमा गएर चिया खाँदै गर्दा पनि आफ्नो भविष्यको बारेमा चिन्ता हुन्छ, आफ्नो जीवनमा पाइरहेको दुःखको बारेमा चिन्तन मनन हुने गर्छ। तर कहिले पनि यो कुरामा चिन्तन मनन हुँदैन कि म भित्र के अवगुण छ, मैले कुनै पनि ठाउँमा जागिर खाँदै गर्दाखेरि मैले के के गर्नु पर्थ्यो, मेरो भूमिका के थियो, मैले कस्तो भूमिका निर्वाह गरेँ, म विदेश गएँ, विदेश जाँदाखेरि मेरो काम के थियो, मैले के के कुरामा आफूलाई अपग्रेड गर्नुपर्ने थियो, मेरो कुन चाहिँ कुराको सिकाइमा मैले ध्यान दिनुपर्ने थियो, अथवा सम्बन्धमा हेरौँ, कुनै पनि सम्बन्धमा बस्दाखेरि आफूले कस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो सम्बन्धलाई कसरी निभाउनु पर्दथ्यो, त्यो कुरालाई हामी त्यति धेरै चिन्ता गर्दैनौँ, चिन्तन गर्दैनौँ। अहिले हामी के गर्छौँ, यो विषयमा मैले जीवनमा यो गर्न खोजेको थिएँ, यो भएन, त्यो भएन, यसो कारणले गर्दाखेरि यो भयो भनेर चाहिँ हामीले त्यसको खोजनीति गर्दैनौँ। बस भयो, दुःख भयो, मेरो जीवनमा सङ्घर्ष भयो, मलाई कसैले छाडेर गयो, यही कुरामा हामी चिन्तन मनन गर्ने गर्छौँ। मैले तपाईँलाई सुरुमा पनि भनेको छु कि यदि तपाईँले आजको यो वर्तमानको समयमा आफ्नो कर्मलाई राम्रोसँग निर्वाह गर्नुभएको छ, आफूले गर्नुपर्ने कुनै पनि कर्ममा तपाईँले कन्जुसाइ गर्नुभएको छैन, निभाउनु पर्ने सम्बन्धमा तपाईँले इमान्दारिता देखाउनु भएको छ भने तपाईँ कुनै पनि ठाउँमा असफल हुनुहुन्न। हेर्नुहोस्, भविष्यको चिन्ता गर्दैमा, भविष्यको लागि पिर गर्दैमा भविष्य बदलिने होइन। तपाईँभित्र भएको आदत, तपाईँभित्र भएको नराम्रो आदतलाई तपाईँले आजैबाट फुल स्टप गर्नुहोस्। तपाईँलाई लाग्छ कि मेरो जीवनमा यो बानी व्यवहारले गर्दा म जीवनमा सफल हुन सकेको छैन, मेरो सम्बन्ध बिग्रिराखेको छ, कसैसँग पनि म राम्रोसँग सहयात्रा गर्न सकिराखेको छैन भने मैभित्र केही न केही कमी कमजोरी छ, यसले मलाई जीवनमा दुःख मात्र दिने भयो। त्यसकारणले म भित्र भएको यो नकारात्मक कुराहरूलाई मैले आजैबाट टाटा बाई बाई गर्नुपर्छ भनेर सोचेर तपाईँले जीवनमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल हुनुहुनेछ र तपाईँको भविष्य बदलिनेछ। आफ्नो बानी बेहोरा, आफ्नो नराम्रो बानी बेहोरा, आफ्नो नराम्रो कर्महरूलाई नछाड्ने, तर भविष्यको लागि मात्र चिन्ता गरियो भने न त यताको न त उताको भइन्छ। यता न उताको भइयो भन्छन् कति साथीहरू, होइन? त्यो भनेको अब कता जाने, के गर्ने, कसलाई भेट्ने, के भन्ने, जीवनको एउटा त्यस्तो मोड आउँछ जहाँ रनभल्ल रनभल्ल हुने समय है। फेरि पनि अन्तिममा तपाईँलाई यही कुरा दोहोऱ्याउँछु म, आफ्नो नराम्रो आदतलाई तपाईले सुधार गर्नुभयो भने भविष्य त्यो आदतले नै बदलिनेछ। तर तपाईले आफूभित्र रहेको नराम्रो बानी बेहोरालाई, आफ्नो नराम्रो कर्मलाई, आफ्नो कर्तुतलाई, नराम्रो कर्तुतलाई तपाईले परिवर्तन गर्न सक्नु भएन भने तपाईले जति चिन्ता गरे पनि जीवनमा केही पनि हुनेवाला छैन। हेर्नुहोस्, यो संसारमा जति पनि मानिसहरू सफल भएका छन् सबैले राम्रो कर्म गरेका छन्, राम्रो कर्म गरेका थिए, राम्रो बानी बेहोरा थियो है। यो मान्छे त कस्तो सबैसँग मिल्छ भन्छ नि कोही कोही मान्छेहरूले। किन भने भन्दाखेरि ऊभित्रको राम्रो बानीले सबैलाई के गर्यो, आकर्षित गर्यो। तपाईँले रुखो बोल्नु भएको छ, नराम्रो बोल्नु भएको छ, हेर दृष्टिकोणले अरूलाई त्यस्तो भाव व्यक्त गर्नुभएको छ भने तपाईँसँग को नजिक हुन्छ? एउटा काँडालाई मान्छेले छुन खोज्दैन, तर फुलिरहेको फुललाई समात्न खोज्छ, टिप्न खोज्छ। किन भनेको राम्रो कुराको पछाडि नै मान्छे लाग्ने हो है त। यति भन्दै आजको श्रृङ्खलाबाट सन्दीप इटनीलाई धन्यवाद दिँदै म मनोज धमला पनि ओझेलिने अनुमति माग्छु। नमस्कार।